ल तैसै मैसैमा स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ बुवा आउनु भएको छ, बुवा मम्मी, भाइ, बुहारी, ज्वाइँ साहब र बहिनी र मेरो बुढी। आज हामी जाँदैछौँ बिग बुद्ध। ल हामी अब अहिले तुङचुङमा आइसकेका छौँ। B exit yeah cable car.
Cable car? Yeah. You here exit and then the turn the right hand side the B, exit B, and then see the wall, and then you go to the very long escalator, up the escalator.
Okay, thank you very much. हामीलाई अब यसले बाटो पनि भनिसकेछ, आउन त थाहा त थियो, त्यही पनि अब भिडियोको लागि गर्नु पऱ्यो भनेर गरिदियो। बाहिर निक्लेर लाइन लस्कर लाएर कफी खाएर जाने भन्दैछन् है। कति काटो हो? 17 27 कति काटो? $24 काट्दो रहेछ है। ल माथि जानुभन्दा अगाडि यसो बुस्ट भएर जाऊँ भनेर हामी यसमा छिर्दैछौँ। बेक हाउस रहेछ, कफी खाएर जाने भनेर। त्यसो मम्मी हालखबर ठिक छ होइन? रमाइलो छ होइन? खुट्टा दुखिसक्यो होला न, मेरै दुखिसक्यो। म त्यहाँ बस्यो हो। म त अमेरिकानो, मम्मीले त खानुहुन्न, केही पनि खानुहुन्न,
मिले कफी खाने हो भने मिल्क कफी खानु त।
चिनी नहालिकन।
चिनी नहालिकन मिल्क कफी।
ल हाम्रो अब कफी टाइम, आज टाइम। बुवालाई अब चिसो कफी दिन्छ होइन, तातो म अर्डर गरेको।
ए भन्दा नि मन तातो, यहाँ त अब एक्स्ट्रा हट नआउनेसम्म त त्यस्तै हो।
एक्स्ट्रा हट गर्नुपर्छ
मेरो त यो आइस रुगा लगाइरहेछ, यस्तो आँखा यस्तो भइरह, आइस खाइरहेको म। हङकङमा ट्याक्स लाग्दैन नि त, चाइनामा ट्याक्स लाउँदो रहेछ। अनि हामी आउने बेलामा चाहिँ त्यो चाइनाको बोर्डरमा 8 उहाँ
त्यो देखाउने बित्तिकै क्यासै दियो। त्यही यहाँ किने भए त्यही भाउमा पाइन्छ।
पाइन्थ्यो सामान, यहाँ आएर ट्याक्स लाउनुहुन्न कि चाइनाबाट। ल अब हामी चाहिँ लाग्दैछौँ यतातिर, यो त्यहाँदेखि चढेर माथि जाने हो, त्यसपछि केबल कार। बसमा जाने भए चाहिँ यता कताबाट बस लाग्छ।
होला भनेको राम्रै भयो। कोही नेपाली केटी छन् भने भन्नु होला।
यहाँ लाइन रहेछ, यसरी जाँदैछौँ हामी। टिकट काट्नको लागि चाहिँ लाइन बस्दैछौँ हामी। टिकट काटेर आएकाहरू चाहिँ यताबाट सिधै छिर्ने व्यवस्था छ। हामीले चाहिँ अनलाइन टिकट काटियो। यहाँ चाहिँ $40 $50 सस्तो पर्दो रहेछ। अनलाइन टिकट काटेर तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने चाहिँ यहाँबाट टिकट नकाट्नु होला, यहाँ अलि महँगो रहेछ। हामीले चाहिँ यहाँबाट काटियो। ए स्ट्यान्डर्डवाला काटेछु क्या यार मैले त। हजुर भाइ साहब, क्रिस्टल देखेछ र होइन, स्ट्यान्डर्डै काटेछु जस्तो छ यार, कस्तो भएछ।
होइन, क्रिस्टल। ए, क्रिस्टल क्याबिन त हो, क्रिस्टल हो।
ए क्रिस्टल क्याबिन हो। ए ल जाऊँ, हामी चाहिँ गडबड गर्नेका एक नम्बरमा पर्छौँ कि, त्यही भएर अब
34,000को टिकट गराउनु भएको।
ल हामी चाहिँ यहाँ स्क्यान गर्दै छिर्दैछौँ। ल तपाईँ लास्टमा आउनुहोस् है त।
ओके, ल जानु।
हामी चाहिँ 360वाला यो देखिने उसमा किनेर जाँदैछौँ। यतातिरको लाइन चाहिँ नर्मलवाला हो। ल हामी अझै वेटिङमै छौँ। यहाँ लाइन चाहिँ धेरै लामो लाइन रहेछ, तर उता स्ट्यान्डर्डको भन्दा त छोटो छ, त्यही पनि लामै छ। यो चाहिँ लिमिटेड केबल कारहरू हुने रहेछ, धेरै चाहिँ तपाईँको स्ट्यान्डर्डवाला रहेछ। त्यही भएर चाहिँ उताको मान्छे छिटो छिटो गइरहेछ, यताको चाहिँ अलि लाइन ढिला ढिला घटिरहेको छ। टर्न आइसकेको छ।
I'm always Hong Kong.
है ल है ल है, छिटो चढामा।
Yeah, I'm
त्यहाँ देखिनेवाला भयो।
So in the back, please come more a bit to the middle.
यता यता।
Are you standing in the middle as well? Yeah. Closer, closer.
Mummy, यो त कस्तो रहेछ?
आमामामा तल हेर्नु त।
माथि हेर।
ल 360 भ्यू भनेको यही हो।
खस्छ क्या हो?
मम्मी खस्नुलाई च्याप्प समात्नुहोस्। हङकङ घुम्न आएको जङ्गल आयो खसेँ भनेर फेरि।
खस्न त खसिने, तल हेर्दा सिरिङ्ग भयो के।
चाइनाको त्यो जुवाईमा
ल हेर्नुहोस्, हामी त अस्ति नै पनि चढेका हौँ क्या, सेकेन्डचोटि हो यो।
Wow.
है, राम्रो राम्रो कुरा बोलौँ।
हामी त सधैँ राम्रो त बोल्छौँ।
किन हामी नराम्रो बोल्ला भनेर क्या तपाईँले त्यस्तो भनेको हो?
हजुर।
नराम्रो बोल्छ भनेर क्या
त्यस्तो राम्रो राम्रो बोलौँ भने त यिनीहरू त क्यामेरा नभए त खतम बोल्ला रहेछ।
भन्ने पार्नु हो तपाईँले। ल हेर्नुहोस् त अहिले। ल हामी चाहिँ अहिले एयरपोर्टको साइडको ट्याङ्कर, तेल जम्मा गर्ने ट्याङ्कर छिर्छौँ।
तेल राख्ने ट्याङ्कर।
एउटा स्टेसन आयो, अब यहाँबाट टेक अफ गर्छ। तर यसले इलेक्ट्रिसिटी त बहुत तान्छ होला है। कुन देशमा त्यो अहिले 10-12वटा ठोकिएर एकै ठाउँमा जम्मा भएर होइन?
ए अँ, भिनाजु त्यता नजानु न,
अस्ति गोपीले भन्दै थिएँ।
होइन
ढोका खुलो भने नि।
त्यहाँ खोल्छु ढोका।
यहाँबाट खस्यो भने केही हुन्न के।
तपाईँलाई स्विमिङ खेल्न त आउँछ, केही हुँदैन तपाईँलाई।
हो, यस्तो मिडल अफ the C त तपाईँलाई नै आउनु होला बुढा।
अरे एकछिन फ्लोटिङ गरेपछि त रेस्क्यु आइहाल्छ नि।
के को यहाँबाट उहाँ पद्रिँदै गइन्छ नि त्यो। ल एयरपोर्ट चाहिँ त्यहाँ छ।
From one to another.
अन्त जैडुङ्गो जस्तो रहेछ तल हेर्नु त।
I'll make a payment soon. Yeah.
जयढुङ्गा अनि पहाडको त्यो के समुद्र मुनिवाला बाटो के गाडीको मकाउ जाने के
ल यो चाहिँ मकाउ जाने बाटो हो, तर त्यहाँदेखि ऊ भित्र
पल्लोपट्टि ऊ
बाटो के
छिरेपछि उता निक्लिन्छ।
पर निक्लँदो रहेछ
ल हेर्नुहोस् यहाँ मुनि हामी डाँडा काँडाका माथि हिँड्दैछौँ।
ट्रेनमा पनि त झन् त होइन, यहाँको चाहिँ यो वाला थाहा नि त। यहाँ यही बाटो हो। उ यही के
बाटो।
दाइ उतापट्टि हेर्नु न, झन् राम्रो देख्छ।
ल तर देखिन्न यो उसबाट त, किन त देखिएछ।
गइसक्यो।
ल हाम्रो फोटो खिच्दैछ। हामी चाहिँ अब यहाँ आइयो। अब यहाँदेखि हिँड्दै अब एकैछिन हिँड्नुपर्छ। यहाँ कमलको फुल पनि रहेछ, हिलोमा फुल्छ भन्दै थिएँ, यो त राम्रै पानीमा रहेछ।
टिकट ल्याइदिन्छ
अहिले त्यो लायन्स नेचरमा कमल कत्रा कत्रा बगाउने होइन, किन आज मलाई हेरे रहेछ हो तिमीले?
ए हो र।
कसलाई हेर्ने त फेरि?
होइन धेरै राम्रै देख्यो कि के हो?
भन्न खोजेको के हो?
होइन हेरैसक्यो मलाई अब बुढीले।
कसले अर्को हेर्न मिलेन होइन बाबु?
हेर्न त पाइन्छ, हेर के 298 for this.
320.
छोडिदिउँ नलिउँ।
अब यत्रो खिचेर यो फाल्छन् होइन, अलिक सस्तोमा दिनु नि।
हामीलाई त कभर चाहिन्न, फोटो मात्र ल्याऊ भन्नुपर्छ क्या।
अरूकोलाई चाहिँ यिनीहरूले फाल्छन्, हाम्रो त च्यातेर फाल्छन्।
फोटो खिच्यो त्यसले,
फोटो खिच्न लायो
त्यो पुड्के पुड्केले फोटो खिच्यो भनेर त्यो फालिदिन्छन्। अझ थुकेर पनि हो क्या। अझै गिफ्ट सपबाट निक्लिने बनाएको छन् मान्छेलाई, यहाँ बच्चाहरू आयो भने किन्छन् भनेर।
100 रुपियाँ आए पनि आउँछ।
ए बच्चालाई यहाँ बच्चाले यो I likes भन्दैछ। बच्चाहरूलाई यहाँ किन्ने चाहिँ बनाउँछन् बच्चाहरू यहाँबाट आयो भने।
केटाकेटी त ल्याउने हो।
एउटा छ नि त्यो आँखा छोपेर लैजान्छ नि, त्यस्तै गर्नुपर्छ।
एउटा फोटो हान टक्कै यहाँ 30 सेकेन्ड।
ल हाम्रो यहाँ फोटोसुट चल्दैछ, यहाँ लाइनमा बसिरहेछन् मान्छेहरू सिङ्गल सिङ्गल। आमामा जय साहबले त दिनु त अलिकति खुट्टा यसो उठाएर बाबा बाबा छाती बाहिर फाल्नु, पेट तान्नु, कहाँबाट सिक्नु चाहिँ यस्ता यस्तै।
जाम आइज उता खिचौँ।
हजुर साहब टिकटकबाट पोस्ट सिक्नु हो क्या अहिले?
हजुर टिकटक त मेरो चल्दैन नि त, टिकटकै हेर्दिनँ त।
चल्दैन किन, के भयो? त्यो त त्यही त खुट्टा खुम्चाउनु हो अरे अब दुखो।
दाइ
ल luck, health, fortune, success, peace, happiness, के हो अस के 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 हो यो पढ्न पनि आएन, के हो आफैले पढ्नु होला है। ल खाना चाहिँ यहाँ बकवास छ, खाना नखानु होला यहाँ आएर, बरु तलतिर गएर खाँदा हुन्छ। लास्ट टाइम हामीले यहाँ कति 600-700 फालेका खाना बकवास, ऊ यसमै खाएको अझ एबिनाइजरमै खाएको होइन बुढी, यस्तो खतम खाना खाएर गइएको। छिमेकी राष्ट्रका धेरै जसो रहेछन् यहाँ त
लभ परेकाहरूले आएर बाँधिदिने।
होइन, भर्खर भर्खर परेका, अब धर्म र धर्म र भएका हुन्छन् नि,
छोड्छ कि छोड्छ कि।
छोड्छ कि छोड्छ कि भन्ने भएकाहरूले बान्ने हो कि यो। हाम्रो त अब छोड्ला भन्ने पनि छैन, छोड्छु भन्ने पनि छैन। लास्टमा भनेको अर्को दिन छोडिदिएर अरे फेरि, लौ जानु पऱ्यो बान्नु भनेर फेरि। अस्ति मलाई दिनेशलाई रुवा लगाइरहेको थियो, अनि मैले भने मलाई त हतपत रुवाई लाउँदैन भनेर भनेको, अर्को दिन रुवा लाऊ, यसलाई कति रुवा लाग्छ भनेर भनेको थिएँ, अनि अर्को दिन मलाई रुगा लाग्यो। ल हाम्रो टोली कता कता हौ खै। यहाँनिर दोकानहरू त धेरै धेरै छन् त्यस्तो बनाएर फोटो खिच्नको लागि। आज मौसम चाहिँ एकदम राम्रो भएको हुनाले बादल लगाइरहेछ, गर्मी त गर्मी छ अहिले टाइफुनले गर्दा, तर त्यस्तो घाम लाएर पोल्ने खाले छैन। अब बसबाट जान चाहनुहुन्छ भने चाहिँ यतातिर बस लाग्छ। ल हेर्नुहोस् बुद्धको मूर्ति चाहिँ यहाँबाट राम्रो त देख्दो रहेछ, आँखाले जस्तो देखिन्न यो क्यामेरामा। आउन त आउनुको कस्तो लाग्दैछ त,
रमाइलो
छोरीको हात समातेर हिँड्न पाउँदा होइन,
हिँड्न पाउँदा खुसी लाग्यो।
छोरीको हात समातेर हिँड्नु भएको छ। ल हामीले यहाँ भेट्न चाहिँ भेटियो अक्टोपस, 4-5 जना यिनीहरूको हो कि भन्ने मान्छेहरूलाई चाहिँ सोधियो, होइन होइन भन्दै, अब होइन भनेपछि अब आफ्नै गोजीमा हाल्ने त होला,
हो यसरी
त्यसरी हाल्दै अब के गर्न सकियो र। अब आएसम्म दिइन्छ है, यही भिडियो मार्फत कोही आउनुहुन्छ मेरो अक्टोपस भनेर,
नेपालमा आयो।
काँडा
मेरो भनेर आए दिन सकिन्छ हामीले।
यहाँ आउनलाई त्यही केबल कार मात्रै हो कि अरू रोडवे पनि?
बस पनि छ कि होइन दाइ?
बस ऊ त्यहाँबाट लाग्छ, यता साइडमा ब्लू कलरको ट्याक्सी लाग्छ। भिडियो बनाउँदै हिँड्ने हो क्या हो? किन यो भिडियोले पुगेन?
अलि राम्रो चाहियो नि त क्या।
ए ले राम्रो बनाउनु भनेर हो क्या?
होइन त्यो त होइन, तर अब आफैलाई यसो स्टोरीमा राखौँ न भनेर कहाँ
ए यसो गर्नु पर्दो रहेछ, यस्तो गर्नु पर्दो रहेछ है। बुवाहरू कता जानुभयो? ज्वाइँ र बुवा?
चढेर उहाँ माथि पुग्न बेर हुन्न उहाँहरू।
हाम्रो सुरुमा हङकङ आउँदाखेरि फोटो छ नि यहाँनिर, मित बुवाहरू हामी आउँदाखेरि के मेरो पुरा तेरो नाम स्टाइलमा होइन।
बाबालाई त बाबा छिटो हिँड्नु, उहाँ गएपछि त्यहाँ मेडल लगाइदिन्छन् भने नै गरेर दुगुराएर उहाँ गएर वेट गर्नु।
बुवा त फास्ट हिँड्नुहुन्छ।
दाइ आउन, हामी तिन महिनाको फेरि खिच्छौँ यहाँ। तेरे नाम पछि अब अहिले तपाईँको के स्टाइल भयो?
पहिला हामी आउँदाखेरिको जस्तो त्यहाँनिर खिचेको हो कि। कमलको फुलहरू रहेछन् यहाँ।
कति टाइपको हुने रहेछ नि त। मैले त यस्तो सेतो टाइपको कमलको फुल मात्रै देखेको थिएँ क्या, कतिवटा कलरको हुने रहेछ नि है।
ए यो त सबै कलरको हुन्छ। जय सर तपाईँ यहीँ बस्नुहोस्, हामी माथि पुगेर आउँछौँ। ओए आइज, ओए आइज। ए उहाँ फोटो खिच्दै रहेछ। ल हाम्रो बुवा र मम्मी चाहिँ अगाडि अगाडि चाहिँ गइसक्नु भएको छ। त्यहाँनिर जय साहबको चाहिँ खुट्टा दुखेर नजाने हुनुभयो। अब हामी चाहिँ जाँदैछौँ है। यो फुल यति फुले फुलै गर्छ फुल्न थालेपछि। स्वयम्भू जति छैन के अरे होइन, स्वयम्भू जति छैन के अरे यो।
जति
ठाडो चाहिँ ठाडो छ होला, तर स्वयम्भूमा हिँड्ने जति त छैन सिँढीहरू त।
ठाडो बलियो छ
सलत्तै बनाउने अलिकति हिँडेपछि।
जान्छ।
तर यो भगवान्का जति पनि उयो छन् दुःख पाएरै जाने ठाउँमा छन् है, अलिकति दुःख नगरिकन ठ्याक्कै जाने ठाउँमा छैनन् कि।
बनाउने बेलाले त्यसरी बनाइदियो के।
सहरदेखि कहाँ टाढा टाढा यस्तो डाँडामा बनाएको छ चारैतिर।
जहाँ पनि बस्दा खाल्टोमा भन्दा हाइटमै बस्दा रहेछ नि धेरै बनाएका छन् के अरे भगवान्हरू।
यस्तो भगवान्हरू के टाढा टाढा बनाएका के।
मेहनत गरेरै जानुपर्छ नि मन्दिरमा होइन।
जहीँ आउनु होइन, इच्छा पनि सबसे यङ हो क्या होइन।
सबसे यङ छ हामी सबैको छ यङ।
ल सास फुल्यो। धन्य आज घाम लागेको थिएन र हो, घाम लाग्यो भए त यहीँ स्यालत्तै परिन्थ्यो हामी। ल फाइनल्ली हामी यहाँ माथि आइसक्यो। ल माग्नु के के माग्ने हो माग्नु है, पुर्याइदिने होइन नि, माग्न चाहिँ माग्नु पर्यो।
पहिले त्यस्तो भनेर मागेपछि कहाँबाट पुग्छ?
अब पुऱ्याउँदै पुऱ्याउन नि, भगवान्लाई मागेर पाउने होइन,
विश्वास राख्न पर्छ अनि बल्ल पुग्छ।
होइन त्यस्तो कर्म गर्नु पर्यो। ल बुढीले त डरैमा आयो क्या हो कि हो,
डरै माग्नु पर्ने थियो, त्यही मागे। अलिअलि मागेर हुने बेला थियो नि।
एक मिनटै मौन धारण गर्यो त तिमीले त।
आउने भएर है।
यहाँ पैसा यति फालेको थियो नि पहिला। फाइनल्ली यहाँ माथि आइसकेका छौँ। ए भगवान्कै अवतार हुन् कि यिनी अर्का अर्का।
टाङ लामो छ भनेपछि अवतारै होला नि।
तल यहाँबाट हेर्दा
यहाँबाट हेर्दा त धेरै ठुलो देख्छ नि। यो बनाउन पनि त्यो पार्ट पार्ट बनाएको कि एउटा पार्ट दुईवटा पार्ट गर्दै जोडे त होला।
कमलको फुलमाथि बसेको भएर चाहिँ यहाँ कमल कमल रहेछ नि सर।
ए अँ, मैले त्यही सोचिरहेको थिएँ, जता ततै कमल।
अब यसको टाउको त कत्रो होला, क्रेनै लाएर उचाल्न पर्ने जस्तो त।
त्यही फुलको
पसिना पुस्दै
पसिना हरियो आयो भन्छन् कि अब के हो।
आजकल मेरो न मम्मी
नाक कोटाउने जारी छ यसको। रुगा सारेर मलाई पनि अहिले त रुगा लास्टै बनाइरहेको छ। एउटा नाकमा मात्र लाग्छ कि रुगा फेरि यहाँ माथि घुम्न पाइन्छ होइन, भित्रबाट जाने छ कि
ए अँ साँच्ची
माथि
माथि जान पाइन्छ, यहाँबाट पनि पाइन्छ, यहाँबाट माथि जाने होइन। जाऊँ न त यतैबाट
एसीमा जा एकछिन बस्न मन लाग्यो, भित्र गयो भने।
होइन, यता साइडबाट हावा लाएर रहेछ, चिसो हावा, हावा त चिसो लागिरहेछ। ल हामी माथि पुग्यो, तर जाने चाहिँ यहाँ भित्रतिरबाट रहेछ। अब भित्र साइडतिर जाँदैछ। आहा यही सुतम जस्तो पो भयो त। फोटोहरू राखेर छ, यिनीहरूले दान गरेको हो कि के हो भन्ने चाहिँ बुझिएन। फोटो राखेर यहाँ सबैको नामहरू लेखेको त होला। यो पहिला चाहिँ यहाँदेखि घुम्न दिन्थ्यो मजाले, एक राउन्ड लाउन मिल्थ्यो। अहिले चाहिँ बन्द गरेछ, किन बन्द गर्यो भन्ने चाहिँ थाहा भएन। यहाँदेखि चाहिँ राम्ररी खिच्न त मिल्दो रहेछ।
मिल्ला नि। यहाँबाट बाहिरको भ्यू खिच्नु न। कस्तो गुम्बामा जानु पाइन्छ पाइँदैन?
यस्तो देखिन्छ यहाँदेखि चाहिँ पाइन्छ, हिँड्न सक्नु पर्यो।
खिच्नु मन लाग्यो, खिच्यो भयो नि के भयो?
पहिला पहिला भयो रिल भ्याइयो भन्नु हुन्थ्यो, अहिले त अब जति खिचे पनि हुन्छ।
साउनमा बुढालाई खुसी गर्न हरियो चुरा लाउने होइन, किचकिच कम गर्न गएर त्यस्तै खुसी हुन्छ भनेर कोट राखेको थिएँ मैले। अन्त देखेको थिएँ नि।
एकछिन फोटो खिच्दैछ ल जाऊँ। ल बिग बुद्ध पनि आइयो।
गर्नु कि एकछिन।
ल फोटो पनि कति खिच्ने हो र, के फलेको यस्तो रातै। जहाँ आएर हाम्रो भिडियो बनाउँदै हुनुहुन्छ तलबाट, कतै ऊ त्यहाँ बस्नु रहेछ, आउनु हो त ऊ। एकै ठाउँमा हिँड। उहाँ ज्वाइँले उहाँ स्लो मो बनाउँदै हुनुहुन्छ हाम्रो।
स्लो म त जान्नु।
के किन्न जान्न पर्यो, त्यही जो हुन्छ त अलरेडी अप्सन हुन्छ, त्यही थिच्ने त हो। फाइनल्ली हामी आइयो।
क्यामेरा लिएर आउनु पर्ने कि एउटा फोटो खिच्दै किन्छस् किन्छस् भनेर।
सस्तोमा दिने कि?
$20मा दिने हो भने त जसले पनि लान्छ, रिल किन्नु परेन, केही किन्नु परेन। फाइनल्ली जय साहबलाई मिस गरिएको थियो हामीले, तपाईँलाई मिस गरिएको थियो, भेटियो हामीले। यो ट्याक्सी चाहिँ आफआफ्नो डिस्ट्रिक्टमा आफआफ्नो ट्याक्सीहरू चल्छ। यहाँ चाहिँ ल्यान्ताउमा यस्तो ट्याक्सी छ निलो खाले। यो पहिला थिएन, अहिले राखेछ यो कमलको फुलै फुल।
मच्छर गराए त बरु केही पनि फरक पर्दैन, कहिलेकाहीँ यिनी बोल्यो भने चाहिँ फरक।
ए
बुद्धले
बुढीसँग यति प्रब्लम हुने मान्छेले बिहा चाहिँ किन गर्ने होला है?
बुद्धले भनेको मैले थोरै न तिमीले भनेको, उसलाई फेरि उसलाई भने जस्तो फिल हुने क्या।
होइन, तपाईँले त उसलाई जो भने जस्तो लाग्यो मलाई। त्यत्र त्यत्र धुप बालेर एउटा बालेर जाने क्या त्यो एक औँलाको। ल यहाँ रेस्टुरेन्ट पनि रहेछ, यो भेजिटेरियन रेस्टुरेन्ट, यतातिर भेजिटेरियन खानेहरूलाई नो इन्सेन्स इनसाइड लेखेको छ, भित्र बाल्न पाउने रहेछ।
यो त अचम्मै भयो त।
राति रातिको लागि चाहिँ यहाँ झिलिमिली रहेछ फोटोसोटो खिच्नलाई।
कस्तो छ भनेर स्वर्ग गएर अहिले स्वर्ग कस्तो छ त होइन, स्वर्ग पनि गएर आयो त त्यहाँ कस्तो रहेछ विचार रहेछ भन्ने।
यहाँ सास फेर्नै गाह्रो भयो त मलाई त्यसो।
होइन भन्दाखेरि स्वर्गमा अब तपाईँको राम्रो हुन्छ, काँडासाँडा हुन्नन् भन्ने छ नि त। ल है, अब यही जो हो आजको दिन त्यहाँ बिताइयो। पात त यसको त बलियो हुन्छ कि।
यसको त रुट्स बेच्छन् नि, लोटस होइन?
अगरबत्तीहरू बेच्न राखेछन् 138मा 3 पिस।
फराकिलो खान तल त राम्रो हो नि, तल त फराकिलो राम्रो क्या खानु।
हजुर होइन, बसबाट। अब यो खास यहाँबाट हिँड्दै जान पनि पाइयो, बसबाट जाने हो भने चाहिँ
बसबाट त यता तलतिरबाट यतापट्टि लाग्ने जस्तो लाग्छ।
यताबाट पनि छ। एउटा बस त भर्खरै गयो यार, एउटा बस भर्खरै छोड्यो यार, बस्नुपर्छ जस्तो छ।
के यति घन्टा छोड्छ
तल गएर खानु पर्ला नि। अमला हो रुखमा त कति हो नि यार, टुप्पा त कत्रा कत्रा छन् यार।
यो त अलि टर्रो रहेछ, धेरै ठुलो नभएर त्यसले होला यो त्यही भएर।
ए यतापट्टिकोमा नि त रहेछ नि ताई।
उहाँ टुप्पा हेर्न उहाँ कति छन्। ए छाड्दे। त्यो बिग बुद्ध आउनु भएको छ भने चाहिँ आउने बेलामा चाहिँ केबल कारमा आउनु होला, जाने बेलामा चाहिँ बसमा जाँदा सस्तो पनि पर्छ र हेर्दै जान पनि पाइन्छ। हामी चाहिँ अहिले बसमा जाँदैछौँ, कहाँ कहाँ जाने बस लागेछ भनेर खोज्दैछौँ हामी। Lingyan monastery cultural centre ताइयोतिर जाने रहेछ, हामी जाने त उतैबाट हो जस्तो लाग्यो। मिनट भन्दैछन् कि।
अक्टोपस होइन?
अक्टोपस पैसा हाल्न पनि भयो।
ए
अब हाम्रो बस आइसकेको छ। कति काट्दो रहेछ? 50 हो क्या हो? 20 हो? त्यसो भए त सस्तै रहेछ। बुवाहरूको त 10 काटो, 10।
होइन, 10 बुढाबुढी बस्ने, टक्क बुढाबुढी बस्ने।
सँगै बसे हुन्छ, सँगसँगै बसे हुन्छ कि।
पङ्खा मुनि
ल
गाह्रो हुने बेला नहुने बेला।
बस छ यता बसौँ कि यता
तर मैले यहाँ ठ्याक्क राखेको
मम्मीहरूलाई नि यता आउनु त मम्मी, म झ्यालमा बस्नु नि।
झ्यालमा बसेँ? ल बस सर। ल अब हामी बसबाट सिटी गेटको यो आउटलेटतिर जाँदैछौँ। यहाँ चाहिँ जुत्ताहरू एकदम सस्तोमा पाउँछ है। तपाईँहरू पनि आउँदा सपिङ गर्दा यो सिटी गेट आउटलेटमा सबै कम्पनीको आउटलेटहरू छ यहाँ। अरू त ठिकठिकै हो, तर जुत्ता चाहिँ सस्तै पाउँछ यहाँ। मलमा गएर लन्च गरिन्छ हामी, त्यसपछि लागिन्छ अर्को ठाउँतिर। ल अब भियतनामिज खाना खाने निर्णय भयो हाम्रो। ल यहाँ चाहिँ सबै ब्रान्ड पाउँछ है, आउटलेटहरू छ। ब्रान्ड कन्सियस हुनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ है यहाँ। उता अब महँगो पर्ने, यहाँ अलि सस्तोमा पाइन्छ। यहाँ गुचीदेखि लिएर सुचीसम्म सबै पाइन्छ। अब अलमोस्ट आउन लाग्यो। ल अब हामी चाहिँ 7 तलामा आइएको छ।
अझै त्यो हेर्नु त नुडल नाचिरह।
नुडल नाचेको बनाएको छाफटी अरे सबै देशका के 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 हुन्छन् कि त्यो फुड कर्नरमा खाने कि यसमा खाने, यसैमा खायो भने हुन्छ। साङ्ला परेको थियो एकचोटि हामीलाई। भेज त छ नि। ल फो खाने भनेको हाम्रो भेज मिलेन, अब हामी यसमै खाँदैछौँ फुड कोर्टमा।
यसो घुमेर ओ थाई साई पनि रहेछ त।
थाई सबै छन् यहाँ, इटालियन खाने भए इटालियन छन्। Handmade bread pasta, Hong Kong noodle रहेछ, clay pot chicken soup, Thai soup, Korean. ल मम्मीहरूको खाना पनि आयो, खाना अर्डर गरियो। ए मेरो पनि आयो, यसको पनि आयो, ज्वाइँ साहबको पनि आयो होइन, यसको पनि आयो, बुवाको पनि आयो।
कुवारा राइस हो, कुवारा राइस
भुटुवा र राइस यसको आयो। आमामा कत्रो बल हो त्यो त, हलीको जस्तो त। त्यत्रो नुडल के हो,
त कत्रो बल हो।
पपाया।
3-4 जनाले खान त ठिक छ।
हामी
कस्तो छ? ठिक छ?
धन्यवाद।
मजा।
मैले खाएको छैन अझै त। एप्पलको कप
ए सागहरू है त्यत्रो रहेछ त्यहाँ त।
त्यसले त भोलिसम्म नि भ्याउँदैन होला।
खाम खाम जस्तो हेर्दाखेरि चाहिँ तपाईँको खाना र यिनीहरूको पास्ता। जेमिनाईसित कुरा गर्दैछ यसले।
पैसा पनि पाउनुभयो, मलाई पनि त्यस्तै एउटा आइडिया दिनुहोस् न।
अवश्य, तपाईँको भिनाजुको जस्तै कुनै सानो काम वा प्रोजेक्ट सोच्न सकिन्छ जुन केही हप्तासम्म घरमै आराम गर्दा गर्न सकिन्छ। जस्तै कुनै अनलाइन कोर्स लिनु पर्यो भने पनि त्यो गर्न सक्नुहुन्छ।
ए उल्टो भने तैँले भनेको बुझेन। सब खाना खाएर सकियो।
हाम्रो भिनाजुको औँला भाँचिएर 2 महिना सिकलिभ बस्नुभयो। म अहिले अलिकति जेलस भएर मैले पनि त्यस्तै केही यसो सानोतिनो भाँचेर 2 महिना जति सिकलिभ बस्नको लागि के गर्दा राम्रो होला?
तर म चाहिँ त्यस्तो सल्लाह दिने होइन कि जाना जाना आफैलाई चोट पुर्याएर 2 महिना आराम गर्ने। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। त्यसै।
मैले अस्ति पिट्छु भनेको तपाईँलाई रिस उठेको मान्छे अगाडि छ भने त्यहाँदेखि बाहिर जानुहोस् भन्छ। एक्सर्साइज गर्नलाई अब यसो
उल्टो आइएछ क्या।
केटाकेटी खेल हुँदैछ हाम्रो। ल अब आउटलेट खोज्दै हिँडिरहेको छौँ हामी। यहाँ चाहिँ सस्तो बजार, यहाँबाट माथि गइएको थियो हामी, अब उता हो क्या, यता हो ज्वाइँ साहब यता।
यहाँबाट माथि गएको
अब हामी त हेर्ने जुतै होला, अरू त के हेरिन्छ र है। मार्नी अरे हेर्नु पसलको नाम, मार्नी पसलको नामै मार्नी रहेछ।
मार्ने भन्नाले यस्तो होला नि त, महँगो न महँगो होला।
महँगो भएर चाहिँ होला होइन, महँगो भएपछि यसै मरिन्छ भनेर होला। ल हामी अहिले नाइकको आउटलेटमा छौँ। ल हाम्रो यहाँ सपिङ चल्दैछ। मैले पनि विराट कोहली जस्ता जुत्ता किनेँ। ल अब हामी चाहिँ यहाँदेखि जोर्डन जाँदैछौँ। जोर्डन गएर चाहिँ त्यहाँ आज हामी चाहिँ हङकङको टलेस्ट बिल्डिङबाट हङकङलाई हेर्ने भन्ने सोच्दैछौँ। यहाँ बस खोज्दैछौँ, बस जान्छ भनेर। अब हेरौँ यतातिर लाग्ने उता जस्तो छ। ल लामटिन जाने चाहिँ यो पनि जान्थ्यो होला। छिटो आइज है, 5000 तिरौला।
423 53मा जाँदैछ।
कुन अरे
453मा जाँदैछ।
कति बज्यो र अहिले?
50
भनेपछि आउँदैछ। ऊ आयो, E31 रहेछ त, E21 मात्र रहेछ।
21।
फुटबल देखाएको छ क्या यहाँ त यार बस स्टपमा। ल अब हामी E21 उहाँ छ। ल हामी चाहिँ अहिले आइयो मङ्ककको देवले पहिला काम गर्ने कहाँ अरे?
यो क्या लिची जस्तो
यो काठे लिची हो बुवा, काठे लिची हो।
भिनाजु चिरेनीले मन पराउँछ कि
जय साहब बस यहीँबाट जाँदो रहेछ र।
यहीँबाट हो।
अरे यहाँ फ्राई गर्दै हुनुहुन्छ
लहरे यहाँ परे
लहरे यहाँ भन्छ क्या यसलाई।
पाइन्छ क्या नेपालमा?
लहरे आफै भन्दो रहेछ होइन,
नेपालमै पाइन्छ यो।
हजुर
भन्न त लहरे आफै भन्छ होइन।
यसको पहेँलो कलर पनि हुन्छ क्या।
नेपालमै पाइन्छ यो।
मैले त खाँदिनँ अहिले।
सबैको लहरे यहाँ। लौ मम्मी चम्चा नि छ यहाँ, यो यस्तो मजाले नै हुन्छ।
कस्तो लाग्यो तपाईँलाई यो?
ए आयो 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 ल।
ल हामी अब यो एलिमेन्ट्सको बस स्टपको तल आइएको छ। अब माथि गएर मलमा गएर यसो अलिअलि हिँड्दै हिँड्दै त्यसपछि हामी जाँदैछौँ आइसिसी बिल्डिङ होइन, आइसिसी बिल्डिङमा उहाँ टेक्नुहुन्छ फेरि।
ए तर मैले फर्स्टमै 360 पढेन है।
हो पढन्थ्यो होला नि यो वाइन हो नि क्या यार, यत्र यत्र खतरा बोतल हो नि यार वाइनका पनि।
यहाँ खेल्थ्यो अस्ति त
के त्यो महँगै हुन्छ यसमा त, सानोतिनो हुँदैन नि यसमा, हाम्रा बजेटका हुँदैन नि यसमा, आउट अफ बजेट।
सानो
440 200का पनि रहेछन्, बजेट फ्रेन्डली रहेछ त्यसो भए। यो एलिमेन्ट्समा चाहिँ म आएको थिइनँ पहिला, आज आउने मौका मिल्यो। हामी यो आइसिसी बिल्डिङमा चढ्नको लागि भनेर आउँदाखेरि ज्वाइँ साहबले लहर जाँदै हुनुहुन्छ अगाडि अगाडि, बुवा र ज्वाइँ साहब अगाडि अगाडि जानुभएको छ। यिनी जुत्ता त महँगा होला नि यार, 1 लाखकै होला नि, हेर्दा केही न केही जस्तो छ। ल अब हामी 103 तलामा छौँ। मम्मी कान त बन्द भयो मेरो, त सुने पनि छैन मैले त।
तल हेर न, पहिला चाहिँ तपाईँको ऊ हेर नि, लन्डन बार हेर्नेको त्यो फोटो खिच्ने ठाउँमा जानु, त्यो चाहिँ
हेरौँ न,
ल
माथि
हेर्ने जति बाँकी नराखौँ क्या, अब फेरि आइँदैन दोबारा।
बाँकी नराम अब
किनभने धरि आउने ठाउँ होइन त्यो। त्यो फोटो खिच्ने ठाउँ हो यो।
Thank you.
Dynastic court अरे, छुट्टा छुट्टै रहेछ।
एउटा सिङ्गल सिङ्गल फोटो खिच्छ।
अब हामी कहाँ जाँदैछौँ ज्वाइँ साहब?
क्याभियर यतातिर चाहिँ तपाईँको नेपालको ठेकी
क्या
नेपालको ठेकी होइन,
भन्दै गर्नु कस्तो कन्फ्युज हुन्छ
यहाँदेखि मुनि हेर्न मिल्छ। ए त्यो हामी बुवा र म हामी गएको थियौँ त्यहाँ पो रहेछ त।
इटालियन रेस्टुरेन्ट
यो टेबल र चेयर त राम्रो रहेछ नि।
मिचेलिन स्टार हो नि त।
ल आइयो भिआइपी रेस्टुरेन्टमा पनि आज।
त्यता त्यता पाराले उडाइदियो टाढो टाढो।
ल अब हामी चाहिँ ओजन बारमा जाँदैछौँ सबै हामी गटाङटाङ। अहिलेसम्म यत्रो वर्ष भयो बसेको आइएको थिएन, आज जाँदैछौँ। 118 तलामा जाँदैछौँ।
उहाँ माथि हेर, फोटो खिच्ने भयो उहाँ माथि हो सबैजनाले। इच्छाले खिच्दैछ कि यहाँ।
कस्तो डब्बाभित्र बस्छ
बाबाले त माथि हेर्नुहुन्छ, कपाल मात्र देखिएछ।
103 तलामा छौँ हामी।
कपाल नभएको पहिलो टाउको पनि देखिहाल्छ क्या।
माथि रिफ्लेक्सन हो भने अझ बुवाको टाउकोमा देखिएला नि। ल 118 तलामा आइयो। लाइट पनि डिम हुने हो कि आयो, तपाईँले चिनेकै हो।
प्राइन मिक्सोलोजिस्ट यो हो अहिलेको बार
यसो कोल्टाएर हाल्दै भयो। चाहिँ यस्तो रहेछ यो हाइएस्ट रुफटप बार हो इन the world रहेछ यो चाहिँ। सी लेभलबाट चाहिँ
हेर्नु न यार, नेक्सस यस्तो छ कि हामी हुँदाखेरि चाहिँ मेटल थियो, अहिले चाहिँ
मगाउँमा त बसेको थियौँ हामी। यस्तो खाले रहेछ होइन।
दाइ यहाँ रहेछ, उसको रहेछ
नेक्सस बनाएको रहेछ। हेर्नु 3D के
दाइ एउटा बोर्डेक्स फ्रेन्च वाइनलाई $18,788 रहेछ एक बोतललाई।
अरे ऊ गर्थे मेन्यु हेर्छ हेर्छ अनि यहाँ सबसे सस्तो के छ भन्छ, यस्तो हेर्छ पेज नम्बर 5 देखाउँछ अनि यो ले भन्छ, त्यो त पेज नम्बर हो भन्छ।
फ्रेन्च वाइनलाई
त्यस्तै गर्नुपर्ने जस्तो छ। ल ल है हामी अब यो रिच गार्डनमा एम्पे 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 जय साहबकै चुयो है।
दाइ चेस गर्छ भुइँमा राख्न हुन्न नि।
हो के अरे अब यहाँ यो त निचर्नु पऱ्यो, पहिले निचेर गर्ने काम हो।
खै म निचार्दिनँ, म निचार्दिनँ।
थोरै खाना छ त आफ्नै हातको खाने, अरूको के खाने भन्ने के रहेछ बुवा त्यो?
के हो के हो
यो माथिको करी पत्ता हो, अरू के हो के हो होइन।
के अरे
मेसो पाउनु हो कि नै?
यही हो भन्ने स्वादै छैन कि।
रास्पबेरी।
त्यो पेपर निकाल्नु।
हल्दी डाँडो च्यात्नु हो, म बिच्चाको के चाहियो र भनेर। ल अहिले हामी चाहिँ 118 तल होइन चाहिँ सब मा यहाँ सेक्रेट रुममा छौँ। यहाँ बसेर लाइट बाल्न खोज्नु हो क्या तपाईँले? छाडिदिनु, नबाल्नु भयो, नबाल्नु, अहिले फेरि पक्रियो भने फेरि बर्बाद हुन्छ। चिसो कति चिसो बनाएको। ल यहाँबाट पुरै हङकङ हेर्दैछौँ हामीले है, तपाईँहरू पनि देख्न सक्नुहुन्छ। यो चाहिँ पुरै रातिको बेलामा के कौलुन पार्क अरे यो?
वेस्ट कोलोन पार्क
ए अँ ठुलो रहेछ त है।
भयङ्कर ठुलो छ नि।
ए ल यता चाहिँ टोइलेट रहेछ है। यो रिच कर्टनमा पुरै लाइटहरू लगाएको छ झिलिमिली। यहाँ चाहिँ किचन रहेछ क्या, यो सानो किचन जस्तो छ, फ्राइजहरू स्न्याक्सहरू जस्तो छ। यहाँ चाहिँ हाम्रो टेबल छ। कस्तो छ बुवा? मुख बटार्नु भनेपछि मिठो छैन।
ठिकै छ, नराम्रो पनि होइन तर।
ल यिनी आमामा भिआइपी गाडीहरू सबै यहीँ छन् लस्करै लाइनमा। रविन्द्रले खिचेको पनि यहीँ रहेछ भन्ने कुरा बिच। ल रिच कार्टनमा आएर पनि खाइयो है। बुवा र मम्मी आएको बेलामा घुमियो, हामी पनि आइएको थिएन यहाँ, पहिलोचोटि हो। हस् त अब हामी आज यहाँ एक्स गोर्खामा आएर खाना पनि खाइयो, हजुर भइसक्यो। अब हामी घरतिर लाग्दैछौँ होइन। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल।
जय नेपाल।